Hey guys, welcome and welcome back to my YouTube channel. सबैजनालाई स्वागत गर्दै next day next vlog start भइसकेको छ साथीभाइहरू। र अहिले चाहिँ म कहाँ छु भने के को आवाज आउँदैछ साथीभाइहरू, सुँगुरको मासु खाएर सुँगुरको खोरको छेउमा छु म चाहिँ, किनभने ए ओह लडिरहेको छ यतातिर। ल साथीभाइहरू, म यहाँ अहिले किन सुँगुरको खोरको छेउबाट start गरिरहेको छु भने आज चाहिँ मैले यहाँनिर के गर्ने छु भने है साथीभाइहरू, यिनीहरूको जुन चाहिँ यहाँनिर टट्टी पिसाब टट्टी हुन्छ नि, यो गुहरू चाहिँ एकदमै organic हुन्छ नि त, मलिलो हुन्छ, मल हुन्छ। त्यो भएर साथीभाइहरू मल हुन्छको कारणले गर्दाखेरि साथीभाइहरू यो मल राख्नेको एउटा घर यहाँ मजाको बनाइदिन्छु। यहाँनिर कोठा जस्तो कोठा चिमले बारेर बाँस काटेर साथीभाइहरू चिम लाएर चाहिँ मजाले बनाउँदैछु साथीभाइहरू। ल के कस्तो हुन्छ कसरी बनाउँछु तपाईँहरूलाई म देखाइहाल्छु। बाँस काट्नु जानुपर्ने हुन्छ फर्स्टमै, त्यहाँदेखि लिएर चाहिँ चिरेर चाहिँ बारेर चाहिँ बनाउनु पर्ने हुन्छ। यहाँबाट दार्दैछ मलाई अघिदेखि यहाँनिर छु बाँस काट्नु जानुपर्ने हुन्छ। त्यहाँदेखि ल्याएर चाहिँ यहाँ dope खनेर चाहिँ खुट्टी पनि कान्छे बाँस पो लाउनु नि। ल साथीभाइहरू, म चाहिँ बाँस काट्नु आइसकेको छु। यहाँ बाँस कतिवटा चाहिनु पर्ने, कतिवटा चाहिन्छ, किनभने चिमको लागि त अलिक ठुल्ठुलो चाहिन्छ कि थाहा भएन होइन। ल है साथीभाइहरू, बाँस सिलाउँदैछु है म चाहिँ यहाँनिर। के भन्छ साथीभाइहरू, चिमको लागि चाहिँ साथीभाइहरू मैले दुईवटा बाँस काटी ल्याइसकेको छु यहाँनिर।
के नमस्ते अरे हौ माग्छलाई बोल्दैन त्यो। निस्कोस् न।
कता हिँडेको सिमली? ए यताबाट माथि? ए ल ल ल साथीभाइहरू, चिम उठाउनुको लागि पनि बाँस ready भइसकेको छ साथीभाइहरू। पसिना आइसक्यो घामले पोलेर ठक्कैसँगले। आमामामा। अनि यता खुट्टीको पनि ready भइसकेको छ साथीभाइहरू। अब चाहिँ यसलाई गाड्नु पर्ने हुन्छ है। ल साथीभाइहरू, finally चिम पनि फोरिसकेको छु यहाँनिर। ठक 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 है, साह्रै गल्यो। शीतलमा बसिन्छ अब एकछिन। के गर्छौ मेरो बुढीले त pipe तानेर तन न न न न। हामी खाँदैन अहिले, अलिक गलेको छैन। यहाँले त्यो dope खन्दा चाहिँ चाहिन्थ्यो पानी यहाँ लाउनु लागि। Hello नमस्ते, खोइ हौ भन्दैन छिटो न। ए मेरो बुढी त यता हेर्दैन। Hello भन्नु न।
Hello नमस्ते सेवारो।
अदाङ बे। ल guys, बनाउनु पर्ने चाहिँ यहाँनिर हो guys. अब चाहिँ धमाधम बनाउनु पर्ने हुन्छ साथीभाइहरू। ल अब यहाँ dope खन्नु पर्ने हुन्छ, dope dope dope. ल साथीभाइहरू, उतापट्टि चाहिँ भएन र हामीले यहीँ अब खोरको छेउमा बनाउनेको plan गरिसकेका छौँ, किनभने उता चाहिँ ढुङ्गा भयो के के निक्ल्यो। ल साथीभाइहरू, चारवटा post चाहिँ finally complete गरिसकेको छु। अब चाहिँ चिम लाउँछु हल्का है त।
बुढीले के ल्याऊ परर गर्दैछ। चिया सुँगुरको लिदीको छेउमा Coke खाँदैछु है, Coke. ल साथीभाइहरू, finally उता यता यता गर्दा गर्दै complete भइसकेको छ साथीभाइहरू। उतापट्टि नबार्ने, किनभने गु फेके त्यहाँबाट हुन्छ नि त साथीभाइहरू। So त्यहाँबाट फ्याँक्दाखेरि उहाँ example त्यहाँ अघि फ्याँकिहालेको छ, त्यस्तो टाइपको भयो है साथीभाइहरू। साथीभाइहरू कस्तो भयो मेरो सुँगुरको गु राख्ने खोर? है लटर पटर भयो हो, ठिकै छ। तर पनि हेर्नुहोस्, यो चाहिँ खासमा भने त्यो कुखुराले खोर्सेर तल तल बारीतिर फ्याँकिदिँदो रहेछ कि, त्यो भएर चाहिँ मुखमा घाउ आएर हो, पुरा जिब्रोमा घाउ आएर लटपट दिँदैछ जिब्रो पनि। त्यही भएको कारणले गर्दाखेरि साथीभाइहरू एक जग्गा राख्नु लागि चाहिँ एकदम मल हुँदो रहेछ यो चाहिँ। अब जुनै चिजमा लगायो भने पनि एकदम मलिलो है त, organic रहेछ साथीभाइहरू। ल finally complete भइसकेर पनि अब म जाँदैछु। अब चिया खाएको cup त बुढियाले लगेन रहेछ रे। म चाहिँ लागे रे लागे, मेरो jacket यहाँ छ अब हो। ल साथीभाइहरू अहिले fresh भएर भेटौँ है त।
The next day.
नमस्ते साथीभाइहरू है त, यहाँ हिजोको blog continue, same blog है। मेरो छोरीले कुखुरा धपाउँदैछ हौ, खतरा छ अरे, खतरा छ। कुखुरा धपाउनु थालिरहेको छ मेरो छोरीले, ऊ हाई गर्दैछ। त्यही हो साथीभाइहरू, हिजोको blog same blog है, start भइसकेको छ आज next day. त्यही हो, आज चाहिँ हामी घरैमा छौँ भन्नु पऱ्यो है त। यसो नानीहरूसँग बसिरहेको छु। मेरो छोरीले hello भन्नु, hello hi guys भन्नु, hi guys, hello guys, hello guys, देखो न देखो न guys.
ल साथीभाइहरू, हामी चाहिँ यहाँनिर बसिरहेको छु, अघिदेखि भनिरहेको छु यता। अनि के कस्तो छ तपाईँहरू माघे सङ्क्रान्तिको के हो अब माघे सङ्क्रान्तिको हालचाल कस्तो छ? के खाने? तरुल खाने होइन माघे सङ्क्रान्तिमा त तरुल खाने नि छोरी, तरुल खाने होइन तरुल। त्यही हो, तपाईँहरू कस्तो प्लानहरू गर्दैछ है त? कहिले ठस्से ठस्से जस्तो लाग्यो होइन Maghe Sankranti. हामी पनि केही प्लानहरू गर्नु छ जस्तो छ, खै अहिलेसम्म त केही भएको छैन र भइहाल्यो भने तपाईँहरूलाई म video मार्फत देखाइहाल्छु साथीभाइहरू। ल है त, आजको र हिजो र आजको blog चाहिँ start भइसकेको छ है त। र हिजो र आजको मिसाएर blog बनाइसकेको छ छोरी है। Hello hello hello. ल साथीभाइहरू, मेरो बुढी चाहिँ मासु पोल्नु गएको छ, मासु कान पोल्नु गएको छ। खै ल्याउँदैन त, यहाँनिर ल्याउँदैन। छोरी त के कस्तो हुन्छ है त। जोडी जोडी लगाउँदैछु भिडियोहरू पनि कस्तो लाग्यो त्यस्तै comment गर्नु होला है साथीभाइहरू। त्यही हो, मेरो बच्चासँग खेल्दै बसिरहेको छु। Hello, ए के करता है? ए हेर्दैछ साथीभाइहरू। यही हो, अघि मैले भनेको थिएन, के हो यो? कान, कान साथीभाइहरू, कान, सुँगुरको कान। छे छे। एउटा तिमीहरूलाई साथीभाइहरू। ल ल ल ल छोरी। ल साथीभाइहरू, म चाहिँ यो jerkin अस्ति मैले ल्याएको थियो है माथिबाट, त्यो पुऱ्याउँदै plus त्यहाँ माथि दाजुको चाहिँ case काट्नुपर्ने अरे, त्यही भएर मेरो बुढी ऊ तल कराउँदैछ। के भनेको है? ऊ तल घर चाहिँ यो हो, हेर्नुहोस् है यहाँनिर। ल case काट्नु भन्दै थियो, अस्ति अघि नै बोलाउँदै थियो, हिजो भन्दै थियो, अनि अघि आएको थियो, फेरि काट्नु बोलाउँथ्यो। अब चाहिँ by by जाँदैछु म चाहिँ, छोरीले हेरिरहेछ। Bye bye. आइ ल साथीभाइहरू, अब चाहिँ यस्तो चाहिँ बाटो। Okay okay okay.